व्यवसाय यस्तो यस्तो तरिकाले गरिराख्नु भएको रहेछ, धेरैले ज्ञान हुन्छ। सर्वप्रथम हजुरलाई नमस्कार।
नमस्कार।
विशेष परिचय पाउन पहिले।
म चाहिँ मेरो नाम भरत कुमार दाहाल,
हजुर
घर त्रियुगा नगरपालिका वडा नम्बर 5 भलुवाई उदयपुर भइहाल्यो।
हजुर
म चाहिँ योभन्दा पहिले विशेष गरी माइक्रो इन्टरप्राइज सेक्टरमा काम गरेको कारणले चाहिँ अनि सँगसँगै यो स्थानमा विशेष गरी ब्रोइलर फर्मको व्यवसायहरू अरूले पनि गरिरहेको देखेर चाहिँ ब्रोइलर फर्मको सुरुवात गर्दैछु।
हजुर हजुर। प्रसङ्ग निकालिहाल्नुभयो। विशेष राम्रो एकदम व्यवस्थित तरिकाले चाहिँ ब्रोइलर यहाँ पालिराख्नु भएको छ, उत्पादन गरिराख्नु भएको छ। यो हजुरको चाहिँ उद्योग व्यवसाय हेरेर हामी एकदम प्रभावित पनि भयौँ र छोटो हामी भलाकुसारी गरौँ न है। अब यहाँ तपाईँ अब यो क्षेत्रमा काम गरिराख्नु भएको छ, अब कहिलेदेखि यो सुरुवात गर्नुभयो, कति लगानीमा लगाउनु भयो, यसको बारेमा हजुरले नै भन्नुहोस् न।
हुन्छ। अब मैले यो सुरु गर्ने विचार चाहिँ 5-6 साल अगाडिदेखि गरेको हो, तर विभिन्न कारणवश सुरु गर्न नसक्दा नसक्दै गएको भाद्र महिनामा मैले खोर स्थापना गरेँ।
हजुर
लगभग खोर स्थापना गर्दाखेरि मेरो 2 लाखको रेसियोमा खर्च गरेर खोर स्थापना गरिसकेँ। त्यसपछि भाद्र महिनाको दसैँ र तिहार पछाडि असोज पछाडि मैले पहिलो लट 600 कुखुरा हालेँ।
हजुर
त्यसमा टेन्टेटिभ मेरो कुल खर्च यो कुखुरा हाल्दाखेरि यिनीहरूलाई सानो चल्लादेखि बेच्ने बजारमा पुर्याउने अवस्थासम्ममा लगभग 2,65,000 जति 600 कुखुरामा खर्च भएको थियो।
हजुर
तथापि बेच्दाखेरि पनि मलाई त्यो लटमा चाहिँ मेरो टार्गेट के थियो भने मार्केटमा पुर्याएर मेरो कुखुरा चाहिँ सेल भइसकेपछि मैले लगभग 45 डेज 46 डेजमा बेचेको हुँ।
हजुर
46 डेजमा बेच्दाखेरि मेरो प्रारम्भिक अनुमान चाहिँ मिनिमम 1 लाख जति इन्कम हुन्छ भन्ने थियो, तथापि त्यति भएन। भन्नाले त्यो समयमा म चाहिँ लसमै गएँ होइन, म मात्रै होइन अरू धेरै कृषकहरू लसमा गए।
हजुर ए
जुन चाहिँ कारण के भइदियो भने मार्केट भ्यालु चाहिँ जुन मासुको मूल्य थियो त्यो चाहिँ घटिदियो।
ए
र अरू कुरा के भइदियो भने सुरु लटमा सिकाइको उपलब्धिहरू पनि अलिक कम भएको कारणले रोगहरूबाट कुखुरा धेरै मर्ने प्रक्रियाहरू भयो, त्यसले गर्दाखेरि अलिकति लस भयो। बिचमा अहिले पनि रोगहरू त छँदैछन्, तथापि यसको औषधोपचारहरू जस्तो बट्टाहरू यहीँ छन् होइन, त्यो लगायत त्यहाँ पर पनि राखेको छु विभिन्न भ्याक्सिन अनि मेडिसिन अनि त्यसपछि यसलाई चाहिने ग्लुकोज भिटामिनहरू होइन, खाना रुचाउने के अरे चारो रुचाउने, त्यसपछि पानी रुचाउने दबाईहरूदेखि लिएर सबै अहिले दिइरहेको कारणले यो सेकेन्ड लट हो मेरो।
हजुर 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 हजुर
अहिले चाहिँ मैले 500 हालेको छु रेसियोमा।
ए
यसपालि जे होस् राम्रै इन्कम हुन्छ भन्ने मेरो टार्गेट छ।
ए अवश्य पनि हजुरको यो एउटा जाँगरिलो एउटा युवाहरूलाई जति पनि विदेशतिर भौतारिएका युवावर्ग हामी बेरोजगार भएर आफै चाहिँ स्वावलम्बीपन बनेर उद्योग व्यवसाय गरेर आफ्नै गाउँठाउँमा गरेर यो गर्नु भनेको एकदम साहसिक र एउटा ज्ञानवर्धक र अनुकरणीय काम हो। त्यसको लागि ज्यादै खुसी लागिरहेको छ। र हजुरले यो जुन औषधि उपचार विभिन्न किसिमको कुरा पनि ल्याइहाल्नुभयो, यसमा के तालिम पनि लिनुभएको थियो?
मैले औषधोपचार र खोर व्यवस्थापन तथा कुखुरामा लाग्ने रोगहरूको बारेमा तालिम चाहिँ ल्याएको छैन, तथापि अहिले इन्टरनेटको समय भएर अलिकति सजिलो के छ भने कुनै मेडिसिन खोज्नु पर्यो वा कुनै समस्या देखियो भने एउटा गुगलमा खोज्ने।
हजुर हजुर
अर्को चाहिँ नेपाल भेट फर्मा भन्ने छ, जुन चाहिँ पशु विज्ञानसँग आधारित एउटा फेसबुक पेज छ।
हजुर
त्यहाँ चाहिँ जस्तो हामीले कुखुराको बारेमा हेर्ने भयो भने कुखुराको बारेमा जानकारीहरू आइरहेको हुन्छ र लेखहरू अनि मौसम र त्यो मौसमसँग के दबाई खुवाउने, कसरी व्यवस्थापन गर्ने भन्ने कुराहरू चाहिँ त्यो भेट फर्मा भन्नेमा आउने हुनाले त्यहाँबाट हामीले लिन्छौँ र सँगसँगै त्यहाँ आफूलाई परेको समस्याहरू त्यो भेट फर्मा भन्नेमा राखेपछि त्यहाँका त्यो भेट फर्मामा रहेका डक्टरहरूले चाहिँ तपाईँलाई आवश्यक सल्लाह उपलब्ध गराइदिने हुनाले चाहिँ के गर्दा राम्रो हुन्छ भन्ने कुरो त्यहीँबाट प्रायः गरेर जानकारी हासिल गर्छौँ मैले चाहिँ।
एकदम एकदम खुसी लाग्यो। यो नेटको जमानामा अवश्य पनि गर्न खोज्ने जोस जाँगर भएका युवा हामी जस्ता, तपाईँ जस्ता, भरतजी जस्ता चाहिँ साहसिक मान्छे एउटा गर्छु भन्ने, गरेर देखाउँछु भन्ने उसलाई नछेक्दो रहेछ भन्ने हजुरको जुन उदाहरणीय कामबाट हामी प्रभावित भयौँ, खुसी लागिरहेको छ। र विशेष गरेर तपाईँको धेरै तपाईँ योभन्दा अगाडि वैदेशिक रोजगारतिर पनि जानुभयो या जानुभएको छैन, अब यही गर्छु भन्ने तपाईँमा कौतूहलता, यो उत्सुकता चाहिँ कसरी आयो होला?
म योभन्दा अगाडि वैदेशिक रोजगारीमा जाने भन्ने सोच चाहिँ बनाएको हो। सोच बनाएँ, दुई खेप त मैले लगभग पासपोर्ट पनि बनाएँ, तर म वैदेशिक रोजगारीमा गइनँ। मैले यहीँनिर 6-7 वर्ष एउटा माइक्रो इन्टरप्राइज सेक्टरमा काम गरेँ। अनि त्यो काम गरिसकेपछि हामीले चाहिँ त्यहाँ बस्दाखेरि यस्तै साना उद्यम व्यवसायहरूसँग सम्बन्धित रहेर सिप र ज्ञान दिने काम गर्थ्यौँ। त्यतिखेर हामीले मात्रै दिएर हुँदैन, अब हामी आफै पनि व्यवसायी बन्नुपर्छ, उद्यमशीलता हामी आफैमा हुनुपर्छ भन्ने मलाई सोच आइरहेको थियो। तथापि विभिन्न कारणवश गइरहन सकिएको थिएन र त्यतातिर टाइम दिँदाखेरि यतातिर फुर्सद पनि भइरहेको थिएन। जब मैले त्यो सेक्टर चाहिँ छोडिदिएँ, छोडिदिइसकेपछि चाहिँ अब मलाई अलिकति फुर्सद पनि भयो। त्यो भएपछि अब अन्त भौतारिने होइन, त्यहाँको कमाइभन्दा आफूले गरेको व्यवसायबाट वरिपरि छरछिमेकमा पनि 300-400 कुखुराबाट पनि 45 दिनमा समथिङ लाखसम्म लिएको हामीले देखिरहेका थियौँ। त्यो देखिरहेपछि होइन, अब हामीले चाहिँ नजिकैबाट धेरै परिश्रम गर्नु नपर्ने र हल्का तरिकाले गर्न सकिने व्यवसाय सुरु गर्नुपर्छ भन्ने चाहिँ मेरो सोचमा आइसकेपछि यसलाई चाहिँ एउटा पोल्ट्री फार्म व्यवसाय गर्ने भन्ने सोच बनाएर चाहिँ मैले सुरुवात गरेँ। र त्यो सुरुवात गरिसकेपछि अब लगभग यसैमा चाहिँ अब लामो समयसम्म म निरन्तर हुन्छु। मेरो वैदेशिक रोजगारीको त मैले लगभग कल्पनै गर्न छोडिसकेको छु।
एकदमै सन्तुष्टि हुनुहुन्छ। जे होस्, विदेशमा गएर अर्काको देशमा गुलामी गरेर भनाइ खानु, ठक्कर खाएर साहुको ऋणमा डुबेर गर्नुभन्दा आफै मालिक भएर काम गर्नु नै एउटा साहसिक र एउटा उदाहरणीय काम हो। यो तपाईँको कामलाई हामी एकदम चाहिँ खुसी छौँ र यसरी नै गर्नुपर्छ भन्ने एउटा सन्देश र एउटा उदाहरणीय छ र हजुरले जुन बताइसक्नु भएको छ होइन। र जति पनि युवाहरू अब पढेपछि जागिरै खानुपर्ने, अब जागिर नपाइसकेपछि खेती किसान गर्न, काम गर्न अल्छी मान्ने, लजाउने, त्यसले गर्दाखेरि पनि विदेशतिर भौतारिने, विदेशमा जस्तो काम पनि गर्न तयार हुने त्यस्ता युवा जुन सोच भएका युवाहरूको प्रति तपाईँ के सन्देश, एउटा सल्लाह दिन चाहनुहुन्छ आफ्नो तर्फबाट?
अब विदेशै सबैभन्दा ठुलो कुरा होइन, होइन।
हजुर
हामीले मेरो सोचमा छ, म विदेश गएको त छैन,
हजुर
सोचाइ भोगाई अनि त्यसपछि विभिन्न व्यक्तिहरूसँगको भेटघाटमा चाहिँ विदेशमा अर्काको दमनमा, अर्काको सोचमा, अर्काको पेलाइमा काम गर्नुपर्ने हुन्छ।
हो हो
जबकि हामीले राम्रोसँग व्यवसाय गर्दाखेरि यहाँबाट आफ्नै घरमा, आफ्नै घर परिवार छरछिमेकीसँग बसेर, आफ्नै देशमा बसेर आफ्नो आफै मालिक भएर, अर्काको कामदार भएर होइन, आफ्नो आफै मालिक भएर आफ्नो स्वाभिमान आफैसँग राखेर चाहिँ विदेशमा जति कमाइन्छ त्यसको रेसियोमा हामीले सानो एउटा खोर बनायौँ भने पनि कमाइन्छ। र त्यति कमाइसकेपछि हामीले जसरी भए पनि इन्कम जेनेरेट गर्नु हो, त्यो यहीँबाट गर्न सकिने अवस्थाहरू धेरै देखिएको छ। धेरै ठाउँमा यस्तै व्यवसाय एग्रिकल्चर फार्मिङ, पोल्ट्री फार्मिङ होइन, अनि तपाईँको कतिले गाई पालन, भैँसी पालनहरूबाट पनि कमाएका छन्।
हजुर।
तथापि अहिले चाहिँ बजारमा मासुको मागको आवश्यकतालाई हेर्दै धेरैले पोल्ट्री फार्म गरेका छन्। अनि यहीँनेरि स्वदेशमै आफ्नै लगानीमा यो पोल्ट्री फार्म गऱ्यो भने चाहिँ कसैले विदेश जानुपर्छ वा विदेशको शोषण हुनुपर्छ, घर परिवारबाट छुटिएर बस्नुपर्छ जस्तो मलाई लाग्दैन।
हजुर।
र अर्को कुरा के पनि छ भने यो पोल्ट्री फार्म गरिसकेपछि यसको मार्केटमा सेल हुँदैन कि भन्ने कुराको चिन्ता छैन, किनकि अल नेपाल यसको डिमान्ड छ र स्थानीय बजारमा पनि यसलाई पठाउन सकिन्छ।
एकदम सही कुरा। चिन्ता छैन।
त्यसै गरी देशका विभिन्न भूभागमा चाहिँ सप्लायर्सहरू मार्फत गाडीबाटै पनि यसलाई एकै लटमा उठाउँछु भनेर उठाउन पनि सकिन्छ। त्यो भएको कारणले विदेश होइन, स्वरोजगार बनाउँ, आत्मनिर्भर बनाउँ, आफ्नै देशमा गरौँ भन्ने चाहिँ मेरो अवधारणा।
एकदम हजुरको भनाइबाट धेरै सिक्नुपर्ने र युवावर्गले सिक्नुपर्ने, जोस जाँच गर्नुपर्ने कुरोमा त छँदैछ। यसको कुरालाई अलिकति जुन भन्नुभयो होइन, अब यहाँ बजार व्यवस्थापन अब अलिक समस्या नपर्ने यो बजार एरिया, अब यहाँ तपाईँ यतै नजिकको बजारमा अब कहाँ कहाँ यो गाईहाट पनि सप्लाई गर्नुहुन्छ, यतै नजिक बेहुलीतिर कता के कसरी छ केजीको यो मासु?
अब अहिले तत्कालीन केजीको हामीले जिउँदो कुखुरा बेच्छौँ।
हजुर
जिउँदो कुखुरा अहिले 190 रुपियाँ केजी छ अहिलेको समयमा।
हजुर।
अनि जिउँदो कुखुरा 190 भएपछि तपाईँको 280 रुपियाँदेखि लिएर 300 सम्ममा यिनीहरूले।
सर होइन, अब तपाईँले जुन हामी कुराकानी गऱ्यौँ, धेरै कुरा जानकारी दिनुभयो र अहिले जुन यो कुखुराहरू हाल्नुभएको कहिले हो, कति दिनका भए, योभन्दा अगाडि के के जोखिमका कुराहरू आए, धेरै जोखिमपूर्ण पनि छ भनेर सुने पनि हो, देखा पनि हो, धेरै मर्छन् मरेपछि त्यसको बारेमा चाहिँ के तपाईँलाई त्यस्तो किसिमको कुनै जोखिमपूर्ण सबै नाफै हुन्छ भन्ने पनि छैन, के के आयो त्यो यसो बताइदिनुहोस् न, यो कतिको भयो?
अब यो अहिले भइरहेको कुखुराहरू चाहिँ 35 डेजका भए।
ए
35 डेजको हुन्जेलसम्म आएको समस्याहरू भनेको यसलाई विशेष गरी पछि केही रोग लाग्छ कि भनेर हामीले भ्याक्सिन दिएका हुन्छौँ।
हजुर
पहिलो भ्याक्सिन पहिलो हप्ता अनि दोस्रो भ्याक्सिन दोस्रो हप्ता दिएको छौँ।
हजुर। दोस्रो हप्ता।
त्यसपछि अन्य भ्याक्सिनहरू भनेको आवश्यकता अनुसार दिँदा पनि हुन्छ अनि नदिँदा पनि हुन्छ।
ए
पहिलो भ्याक्सिन र दोस्रो भ्याक्सिनले चाहिँ पछिल्लो समय लाग्ने रोगहरूको चाहिँ उपचार गर्दाखेरि तत्कालै ठिक गर्न सक्ने अवधारणाले दिइन्छ मेडिसिन दिँदाखेरि।
हजुर हजुर
त्यसो हुँदा अब समस्याहरू भनेको यिनीहरूलाई जाडोमा हिटिङ दिनुपर्छ, ताप दिनुपर्छ।
हजुर।
त्यो 24 घन्टा 20-22 दिनसम्म ताप दिइरहनुपर्छ।
ए
त्यसै गरी केही ठाउँ खुल्ला राख्नुपर्छ अनि रोगहरूको बारेमा जानकारी हुनुपर्छ।
हजुर।
त्यो कुन रोग लाग्दा के दबाई खुवाउने भन्ने कुरा पनि जानकारी हुनुपर्छ। र कुखुराले रोग लाग्नुभन्दा अगाडि सामान्य अवस्थामा कस्ता थिए र त्योभन्दा अर्को अवस्थामा कस्तो लक्षण देखाए भन्ने कुराको जानकारी भइसकेपछि त्यो अनुसार मेडिसिनहरू चलाएपछि खासै समस्या चाहिँ हुँदैन।
ए
मर्ने कुराहरू त अब अलिअलि त मरिहाल्छन्, मरे पनि खासै त्यस्तो ठुलो समस्याको रूपमा वा विकराल समस्या लिइने खालको देखाएको छैन मैले।
हजुर हजुर। ए
अब भ्याक्सिनहरू सुरुमा दिएन भने चाहिँ कुनै रोग लाग्यो भने थोरै सखाप हुनेसम्म पनि हुनसक्छ, रानीखेत गम्बारोहरू भयो भने।
ए
त्यस्तोको लागि भ्याक्सिन दिएपछि चाहिँ पछिल्लो समयमा त्यस्तो भेट्टायो भने हामीले मेडिसिन चलाउनु चाहिँ त्यो चाहिँ ठिक भएर जान्छ।
ए
यसो हुँदाखेरि अघिल्लो लटमा पनि रोगहरू लाग्दै गए, हामीले मेडिसिनहरू चलाउँदै गयौँ, ठिक हुँदै गए। त्यसपछि भिटामिनहरू अनि यसलाई चाहिने आवश्यक मेडिसिनहरू दिँदै गएपछि अलिक ठिक भयो। अब यो समयमा चाहिँ जस्तो 35 डेजको हुँदा योभन्दा अलिक ठुलो हुनुपर्ने कुखुरा।
हजुर,
यो चाहिँ जाडोको समय र अलिक रोग बढी लागेको जस्तो भएको कारणले चाहिँ अलिक सानो सानो छ, नत्र भने यतिखेर 2.5 किलो 3 किलोको एभरेजमा योभन्दा अघिल्लो लटमा आएको थियो।
गर्दाखेरि अलिकति आएको थियो। ए
समस्याहरू लगभग यी नै हो।
अनि यो सेलिङ गर्ने बेला, बिक्री गर्ने बेला त भएको छैन, अलिकति यो भएको छैन।
भएको छैन। हामीले 40 डेज कटिसकेपछि 50 डेजको बिचमा सेलिङ गर्छौँ। अब यो चाहिँ कुखुरा मैले 45 डेज कटेपछि 50 डेजको बिचमा गर्छु सेलिङ।
ए हस् त, यो कुरोहरू होइन सम्पूर्ण कुराहरू गऱ्यौँ र तपाईँको सफल जुन कुखुरा ब्रोइलर पालन व्यवसाय पनि व्यवस्थित तरिकाले गर्नुभएको, मेडिसिनहरू पनि व्यवस्थित तरिकाले बेला बखतमा तपाईँ आफै चाहिँ नि औपचारिक तालिम नलिए पनि विभिन्न आफ्नै प्रयासले गुगल सर्च गरेर विभिन्न चाहिँ नि खोजी अनुसन्धान गरेर तपाईँ आफै चाहिँ नि सफल व्यवसायीको रूपमा जुन बन्नुभएको छ, यसले गर्दाखेरि युवा जुन वैदेशिक रोजगारमा भौतारिने अनि केही गरौँ भन्ने मानसिकता लिने बोक्ने युवाहरूलाई पनि यो सन्देश एकदम ज्ञानवर्धक छ। ठिक छ भरतजी, धन्यवाद छ। र म हेम चामलिङ पनि यतिको लागि बिदा चाहन्छु।
हस्, धन्यवाद।
आउँदा दिनहरूमा पनि भेट्ने उ गरौँला है त।
हस्, thank you.
धन्यवाद।